नमस्ते।
बस्दिन हार्दिक अनुरोध गर्छु। विशिष्ट अतिथिगण, पछाडि दायाँबाट क्रमशः नम्बर 1 सेना ज्येष्ठ शिक्षार्थी सैन्य सुजन सुनारी मगर, ज्येष्ठ शिक्षार्थी सैन्य विनोद कार्की, त्यसै गरी नम्बर 3 सेना ज्येष्ठ शिक्षार्थी सैन्य भरत सिंह धामी। ज्ञापन गर्न चाहन्छौँ। साथै कार्यक्रमको दौरानमा फोटो गर्न नमिलेको भएमा क्षमा प्रार्थी गर्दै प्रमुख अतिथि लगायत आमन्त्रित अतिथिहरूलाई।
अन्तिम दलगत प्रदर्शनको लागि तयार छ। सलाम सर।
दर्पण गर्नका लागि ढिलो र छिटो चालबाट पथ प्रदर्शन गर्न पङ्क्ति खप।
त्यसै गरी नम्बर 1 समूहले मार्च पास गर्दै अगाडि बढिरहेको छ, जसको नेतृत्व गर्दै हुनुहुन्छ सैन्य शुभम सुनखरी मगरले र गाइडमा हुनुहुन्छ सैन्य निरप मगर, सैन्य खम्मन सिंह सिधारी मगर र सैन्य नन्दराज सुनार। त्यसै गरी नम्बर 2 समूहले मार्च पास गर्दै अगाडि बढिरहेको छ, जसको नेतृत्व गर्दै हुनुहुन्छ सैन्य विनोद पार्कीले, गाइडमा हुनुहुन्छ सैन्य विनोद बोहरा। त्यसै गरी नम्बर 3 समूहले मार्च पास गर्दै अगाडि बढिरहेको छ, जसको नेतृत्व गर्दै हुनुहुन्छ सैन्य हरिश सिंह धामीले। भने गाइडमा हुनुहुन्छ सैन्य गोविन्द सिधारी मगर, सैन्य दिपक विष्ट, सैन्य विकेश चौधरी।
विद्यालयबाट एसईई सम्मको शिक्षा हासिल गर्नुभएको छ। उहाँ यस तालिमको बारपार विधातर्फ सर्वोत्कृष्ट हुनु।
त्यसै गरी डी विधातर्फ सर्वोत्कृष्ट हुने अस्थायी बेनम 5894 5 सैन्य नुनप्रसाद राणा, गण्डकी प्रदेश नवलपुर जिल्ला बुलिङटार गाउँपालिका वार्ड नम्बर 4 बिङचान बस्ने बुवा परमबहादुर राणा मगर र आमा भगवती राणा मगरको कोखबाट कान्छा सुपुत्रको रूपमा मिति 2065 साल भाद्र 26 गते जन्मनुभएका सैन्य नुनप्रसाद राणाले श्री गोरखकालीन माध्यमिक।
फायरिङतर्फ सर्वोत्कृष्ट हुने अस्थायी ब्यानम 62 677 सैन्य विकास रेगामी मगर, सुदूरपश्चिम प्रदेश कञ्चनपुर जिल्ला बेदकोट नगरपालिका वडा नम्बर 4 मगुन बस्ने बुबा वीरबहादुर रेगामी मगर र आमा जानकी रेगामी मगरको कान्छो सुपुत्रको रूपमा मिति 2061 असार 7 गते जन्मनुभएका सैन्य विकास रेगामी मगरले श्री शारदा कक्षा 12 सम्मको शिक्षा हासिल गर्नुभएको छ। उहाँ यस तालिममा फायरिङ विधातर्फ सर्वोत्कृष्ट हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ।
त्यसै गरी बुलेट फायरिङतर्फ सर्वश्रेष्ठ हुने अस्थायी बेनम 62 71 2 सैन्य भुवन रोगा मगर, 2061 साल वैशाख 20 गते जन्मनुभएका सैन्य भुवन रोगा मगरले राष्ट्रिय माध्यमिक विद्यालयबाट कक्षा एसई सम्म शिक्षा हासिल गर्नुभएको छ। उहाँ यस तालिममा बुलेट फाइटिङ विधातर्फ सर्वोत्कृष्ट हुनुभएको छ। उहाँलाई
हुने अस्थायी ब्यानम 62 635 सैन्य प्रकाश बहादुर बोहरा, सुदूरपश्चिम प्रदेश बझाङ जिल्ला बेथरचोर गाउँपालिका वडा नम्बर 1 फुलमोड गाउँ बस्ने बुवा चक्रबहादुर बोहरा र आमा मन्जुदेवी बोहराको कोखबाट माइलो सुपुत्रको रूपमा मिति 2063 मङ्सिर 2 गते जन्मनुभएका सैन्य प्रकाश यस तालिममा 5 किलोमिटर विधातर्फ सर्वोत्कृष्ट हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई। यसै गरी कमान्डिङ अफिसर मोटिभेसन अवार्ड प्राप्त गर्ने अस्थायी ब्यानम 62 653 सैन्य हरिसिंह धामी, सुदूरपश्चिम प्रदेश दार्चुला जिल्ला मानिकार्जुन गाउँपालिका तुलसी धामीको कोखबाट ज्येष्ठ सुपुत्रको रूपमा मिति 2060 फागुन 12 गते जन्मनुभएका सैन्य हरिसिंह धामीले श्री महेन्द्रनगर माध्यमिक विद्यालयबाट कक्षा 12 सम्मको शिक्षा हासिल गर्नुभएको मोटिभेसन अवार्ड प्राप्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ।
सिसम 5 सैन्य आधार तालिमको सैद्धान्तिक र व्यवहारिक दुवैतर्फ सर्वोत्कृष्ट अङ्क हासिल गर्दै प्रथम हुनुभएका ज्येष्ठ शिक्षार्थी अस्थायी बे नं 62677 सैन्य धर्मपत्नी समक्ष गायन गर्दै गर्दछु। सुदूरपश्चिम प्रदेश कञ्चनपुर जिल्ला बेदकोट नगरपालिका वार्ड नम्बर 4 बगुन गाउँ बस्ने बुवा तिलबहादुर रेगामी मगर र आमा जानकी रेगामी मगरको कोखबाट ज्येष्ठ सुपुत्रको रूपमा मिति 2061 साल असार 7 गते जन्मनुभएका सैन्य विकास रेगामी मगर श्री शारदा सरस्वती माध्यमिक विद्यालयबाट कक्षा 12 सम्मको शिक्षा हासिल गर्नुभएको छ। उहाँले यस तालिममा सर्वोत्कृष्ट अङ्क ल्याई प्रथम हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। पुरस्कार वितरणको कार्यक्रम यहाँ समापन भएको जानकारी गराउँदै अब नवनियुक्त तालिमी सिपाहीहरूलाई शुभकामना मन्तव्य राखिदिनु हुन उपस्थित प्रमुख अतिथि श्री नम्बर 25 बाहिनी अड्डाका
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द।
सर्वप्रथम यस श्रीअर्जुनबाण गणमा सञ्चालित सिसम 5 सैन्य आधार तालिमको अन्तिम दलेल कवाजमा तपाईहरूबाट प्रदर्शित उच्च स्तरको कवाजको निरीक्षण र सलामी ग्रहण गर्ने सुअवसर प्राप्त भएकोमा मैले अत्यन्तै गौरवान्वित महसुस गरेको छु। 9 महिनाको तालिममा तपाईहरूले गर्नुभएको कठोर परिश्रम, मेहनत र लगनशीलता तथा भर्खरै तपाईहरूले देखाउनुभएको उच्च स्तरको अन्तिम दलेल कवाजले तपाईहरूमा आधारभूत सिपाहीहरूको गुणहरू, एट्रिब्युट्स अफ बेसिक सोल्जरिङ र उच्च मनोबल विकास भएको स्पष्ट रूपमा झल्किएको छ। आजबाट तपाईहरू गौरवशाली इतिहास भएको नेपाली सेना जस्तो गरिमय संस्थाको सिपाही दर्जामा नियुक्त हुनुभएको यस सुखद घडीहरूमा तपाईहरू सबैलाई नेपाली सेना तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई दिँदै नेपाली सेनाको सदस्यको रूपमा सहृदय स्वागत गर्दछु। साथै आगामी दिनहरूमा तपाईहरूको सफल सैनिक जीवन तथा कार्यकालको लागि समेत हार्दिक शुभकामना व्यक्त गर्दछु। आजबाट तपाईहरूमा राष्ट्र, जनता र नेपालीप्रतिको जिम्मेवारीहरू थप भएको छ। माटोले माग्दैन, आफैले दिनुपर्छ भन्ने यथार्थलाई मनन गर्दै आगामी दिनहरूमा नेपाली सेनाको छवि उच्च राख्न सैनिक मूल्य, मान्यता, परम्परा, सैनिक ऐन, नियमावली तथा निर्देशनको परिधिभित्र रही कार्य गर्नुहुनेछ भन्ने कुरा तपाईहरूलाई म स्मरण गराउन चाहन्छु। शान्तिको समयमा सेनाको प्रमुख दायित्व भनेको भविष्यमा सामना गर्नुपर्ने चुनौतीहरूलाई दृष्टिगत गर्दै तालिम मार्फत दक्ष, चुस्त, दुरुस्त र पेशेवर फौज तयार गर्नु हो। सीमित स्रोत साधनका बावजुद नेपाली सेनाले आफ्ना सकल दर्जालाई स्तरीय तालिमहरू प्रदान गर्दै आइरहेको छ। यद्यपि बदलिदो विश्व परिवेश तथा नवीनतम प्रविधिहरूको विकास र प्रयोगका कारण विश्वमा नयाँ नयाँ सुरक्षा चुनौतीहरू थपिएका छन्। यस्ता सुरक्षा चुनौतीहरूलाई सामना गर्न सक्ने जनशक्तिको उत्पादन गर्न आधारभूत तालिमहरूलाई विशेष महत्त्व दिई नेपाली माटो र भूगोल सुहाउँदो पाठ्यक्रम तर्जुमा गरेर तपाईहरूलाई तालिम प्रदान गरिएको थियो। आधारभूत तालिम तपाईहरूको सैनिक जीवनको सुरुवात मात्र हो। आगामी दिनहरूमा तपाईहरूलाई विभिन्न सैनिक पेशागत तालिमहरूले अझै माझ्दै र तिखार्दै लैजानेछ। तपाईहरूले युनिटमा गएर प्रदर्शन गर्ने क्षमता, कार्यकौशलता र भविष्यमा सहभागी हुने तालिमहरूमा प्राप्त गर्ने नतिजाको आधारमा तपाईहरूको वृत्ति विकास, पदोन्नति, विदेश तालिम र अन्य विभिन्न अवसरहरूबाट समेत पुरस्कृत हुने मौका नेपाली सेनाले प्रदान गर्ने बेहोरा म तपाईहरूलाई अवगत गराउन चाहन्छु। तपाईहरूले यस तालिममा सिक्नुभएको विविध आधारभूत तालिमका पक्षहरूलाई थप परिष्कृत गरी व्यक्तिगत तथा पेशागत क्षमता बढाउँदै समग्र सङ्गठनको हितमा लगाउनु हुनेछ र राष्ट्रलाई आवश्यक परेको खण्डमा ज्यानको परवाह समेत नगरी निस्वार्थ रही सदैव नेपाली सेनाप्रति वफादार रही अनुशासित ढङ्गबाट आफ्नो कर्तव्य पथमा अटल भई कार्य गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। राष्ट्रको मेरुदण्ड सेना हो भने सेनाको मेरुदण्ड तालिम प्राप्त, अनुशासित एवं कर्तव्यनिष्ठ सिपाही हो भन्ने उद्गारलाई हर हमेसा मनन गर्न र सिपाही बलियो भए सेना बलियो हुन्छ र सेना बलियो भए देश बलियो हुन्छ भन्ने यथार्थलाई अनुसरण गर्दै कर्तव्य पथमा तपाईहरूले आफ्नो व्यावसायिक क्षमता, दक्षता र सिप प्रदर्शन गर्दै नेपाली सेनाको प्रतिनिधित्व गर्ने, पेसाप्रति गौरव गर्ने, जस्तोसुकै विषम परिस्थितिमा विचलित नभई सकारात्मक सोच भएको एक कर्मठ, वफादार, इमान्दार, अनुशासित सदस्यको रूपमा आफूलाई खरो रूपमा उभ्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। नवनियुक्त तालिमे सिपाहीहरू राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको संरक्षणको लागि कटिबद्ध नेपाली सेनाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा उच्च कार्यकौशलता र व्यावसायिक क्षमता प्रदर्शन गरी ख्याति कमाएको छ, जसलाई नयाँ पुस्ताहरूले समेत निरन्तरता दिनु आवश्यक छ। यसै कुरालाई हर हमेसा मनन गरी तपाईहरू आफ्नो दायित्व निर्वाह गर्न सदैव कटिबद्ध रहनुहुनेछ भन्ने विश्वास दिँदै तपाईहरूले कडा परिश्रम र दृढ निश्चयका साथ सैन्य आधार तालिम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा सम्पूर्ण नवनियुक्त तालिमी सिपाहीहरूलाई उत्तरोत्तर प्रगति र सफलताको शुभकामना दिन चाहन्छु। यसै गरी यस सैन्य आधार तालिमको सञ्चालन तथा व्यवस्थापनमा खटिनुहुने श्रीअर्जुनबाण गणका गणपति, अधिकृत, पदिक लगायत सकल दर्जा शिक्षकहरू सम्पूर्णमा आफूलाई दिएको जिम्मेवारी अनुरूप तालिम सम्पन्न गराउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा नवनियुक्त सिपाहीहरूलाई नेपाली सेनामा आबद्ध भई मातृभूमिको सेवामा समर्पित रहन अभिप्रेरित गराउनुहुने आदरणीय बुबा, आमा लगायत आफन्तजनहरूलाई नेपाली सेनाको तर्फबाट पुनः हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी यस कार्यक्रममा पाल्नुभई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा उपस्थित विशिष्ट अतिथिज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। अब हामी सबै मिली जय जयकार मनाऊ। श्री नेपाली सेनाको, श्री निशान भगवतीको धन्यवाद।
हजुरको नाउँ?
मेरो नाउँ महावीर पाल।
अब आज हजुरको यहाँ सेनामा भर्ना भएको कुन के हुन्?
नाति हो।
नाति अब नेपाली सेनामा भर्ना हुनुभयो, आज पासिङ आउट हुनु, कस्तो महसुस भएको छ?
धेरै राम्रो भएको छ। अघि बढाउनुहोस्, राम्रो होस्। भगवान्ले कृपा गरेर धेरै नै राम्रो गरिदियोस्।
के भन्नुहुन्छ त खास?
हजुर?
के भन्नुहुन्छ?
सबतिर बलि बढाओस्, राम्रो होस् भन्छु।
कस्तो महसुस गर्नुभएको छ आफूलाई?
परिवारजन तथा आत्मीयहरूलाई माथि बास्केटबल ग्राउन्ड तथा भलिबल ग्राउन्डमा तर्फ विवाह भोजमा सहभागी भइदिनु समेत अनुरोध गर्दछु। भर्खरै दीक्षित हुनुभएका तालिमी सिपाहीहरूलाई श्रीअर्जुनबाण ग्राउन्डका पण्डित तथा सुरेश राज जोशीबाट यसी ग्राउन्डमा शपथ ग्रहण तथा युनिट नृत्य सुनाउने कार्यक्रम।